सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म अनि मेरो छोरी चाहिँ कसकोमा जाँदैछौँ भने आज चाहिँ दिलासाकोमा जाँदैछौँ। ऊ चाहिँ अस्ति आएको थिइन् भने आज चाहिँ म जाँदैछु उसको घरमा। अनि भोलि सङ्गति पनि त्यहीँ गर्नेछु। अनि छोरी अनि म चाहिँ जाँदैछौँ। हेलो साथीहरू, अनि यहाँ छोरी चाहिँ हिँड्दैछिन्। हेलो भन्दै
हेलो।
ए कस्तो मधुरो आइराखेको छ। हामी चाहिँ जाँदैछौँ। अनि तपाईँहरूले दिलासाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दिलाशा रसाइली युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि हेर्न सक्नुहुनेछ हाम्रो भेटघाट कस्तो हुनेछ, तपाईँहरूलाई म अवश्य देखाउनेछु। बहिनी चाहिँ यहाँ पर आज बजार जान आँटेको रहेछिन्। अनि खोइ मलाई भन्दैछिन्, म चाहिँ उसलाई देखिनँ। हेलो भन।
हाई साथी।
हेलो सबैजनालाई जय मसीह भन।
सबैजनालाई पछि।
मेरो छोरी चाहिँ यहाँ हिँड्नु हुँदैछ। कहाँ गएको हामी?
हामी नम्बर।
दिलाशा दिदीलाई भेट्न भन न।
दिलाशा दिदीलाई भेट्न।
अनि मेरो छोरी चाहिँ यहाँ हिँड्दै हुनुहुन्छ है।
आऊ गएथो हाउ गएथो हाउ।
हामी चाहिँ गाडी चढिसकेको अवस्था उलाबारीदेखि अब दमकमा छोरी चाहिँ यहाँ छिन्। हामी चाहिँ गाडी चढिसकेको छौँ है साथीहरू। अब चाहिँ मान्छेहरू पर्खिराखेको छ गाडीले चाहिँ। दमकको चाहिँ वाउ, यहाँ चाहिँ राम्रो रहेछ, टिपेको रहेनछ यहाँ चाहिँ। धेरै गीत बजिराखेको छ। आइपुग्यो दमकको भाटभटेनी। म चाहिँ कहिल्यै आएको छुइनँ दमक, यहीँ छ र पनि बाहिरबाट मात्रै देखेको छु। म चाहिँ दमकदेखि गाडी चढिसकेँ, तर म केर्खाको मात्रै गाडी चढेँ, किनभने समयगढको गाडी चाहिँ गइसकेछ। म चाहिँ अहिले केर्खा आइपुगिसकेँ। अब म सफारी चढेर जानुपर्ने हुन्छ। हामी दुईजना चाहिँ, छोरी र म चाहिँ यहाँ आइपुगिसक्यौँ। अब सफारी चढेर जाने।
हाई साथी।
र छोरी पनि हाई साथी भन्ने अरे। हेलो, म चाहिँ समयगढदेखि पनि तल यहाँ स्कुलसम्म आइपुगेँ। नानी चाहिँ सुतेको अवस्था, अनि दिलाशा चाहिँ चोकमै रहेछिन्। मलाई चाहिँ त्यो दाइले बिचरा स्कुलसम्म ल्याइदिनु भयो। अनि ऊ चाहिँ अब आउँदैछिन्, भेट्न जाँदैछौँ हामी। छिट्टै छोटो समयमै हाम्रो भेट हुन लागेको छ। ऊ चाहिँ चोकदेखि आउँदैछिन् होला, हिँड्दै आउँदैछिन् कि साइकलमा केमा आउँदैछिन् हेरौँ। हाम्रो चाहिँ फेरि दिलासासँग फाइनली भेट भइसकेको छ। अहिले चाहिँ यहाँ चाहिँ हामी चाहिँ तल आइपुगिसक्यौँ, दिलाशा चाहिँ चोकमै, अनि भेट भइसकेको छ। दुईजना बसेर डायल र दिलाशा यहाँ गफ गर्दै। सुन्दर ठाउँ रहेछ यो चाहिँ। फाइनल्ली साथीहरू दिलासाको गाउँमा घरमा आइपुग्यौँ है। दिलासाहरूकोमा हामी चाहिँ आइपुगेको छौँ। दिदीहरू भित्र हुनुहुन्छ। कति राम्रो ठाउँ रहेछ।
है। वरिपरि घरै घर, छिमेकी यस्तै मनपर्छ है मलाई चाहिँ। वाह, दिलासाको घरमा आइपुगेका छौँ। दिदी हुनुहुँदो रहेछ भित्र।
गर त बुफर रेडियो अन गर न।
यता फर्केर नाच न साहिल।
अनि हौ त्यो पर लगेर राख।
है प्रभु चाहिँ जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ होइन। उहाँले चाहिँ यो संसारलाई, स्वर्ग अनि पृथ्वीलाई बनाउनु भयो होइन। तपाईँ अनि मलाई बनाउनु भयो। उहाँ चाहिँ बनाउनु हुने परमेश्वर हुनुहुन्छ होइन। हामीलाई अब हामीले खोज्यौँ भने त भेटाउँछौँ जुनै पनि कुरा होइन। हजुरलाई आवश्यकता परेको कुरा तपाईँले त्यहाँ गएर यहाँ छ भनेर नसोधिन्जेल त पाइँदैन नि त होइन। हामीले कुनै कुरालाई नखोजिन्जेल पाइँदैन होइन। तर मलाई खुसी लाग्यो, बहिनीले भन्दै थिइन् आन्टीहरू चाहिँ धेरै बुझ्न चाहनुहुन्छ, कति आउनुहुन्छ भनेर क्या।
आन्टी सधैँ सुन्नुहुन्छ, सेवा बस्ने बेला नि आउनुहुन्छ नि। राम्री हुने आन्टी, राम्री हुने भिडियो खिच्छु भन्नु अरे क्या।
अनि कति धेरै खुसी लाग्यो।
ल
अनि तपाईँलाई चाहिँ धेरै, तपाईँहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ, त्यसैले त यो हृदय भयो त, नत्र मान्छेलाई सुन्न मन लाग्दैन।
सुन्ने त।
किनभने नि उनीहरूलाई चाहिँ त्यो मन परिवर्तन गर्न आउनुभयो होइन।
मेरो छोरी पनि देखाइदियो।
तपाईँले त आफ्नै छोरी बहिनीले भन्दै थिइन् होइन, तपाईँको छोरीले प्रभुमा आएर निको हुनुभयो, के भएको थियो भने प्रभु चाहिँ डक्टरहरूका डक्टर, उहाँले त सबै डक्टरलाई ज्ञान दिनुभयो तर मानिसले चाहिँ हामीभित्र होइन।
हाम्रो मम्मी चाहिँ चोक जाँदै हुनुहुन्छ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ चोक जान आँट्नु भएको छ हाम्रो मम्मी चाहिँ। अनि हेर्नु त कति राम्रोसँगले सबैजना सुन्दै हुनुहुन्छ होइन? अनि कति मजाले सुन्नुभएको आन्टी अङ्कल।
अनि स्वर्ग र नरक त निश्चय छ नि, थाहा छ नि होइन, हामी सबैलाई थाहा छ। होल यो नेपाल विश्वभरि चाहिँ ख्रिस्ट चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ सत्य हो भन्ने कुरा थाहा छ, उहाँ चाहिँ सबैलाई थाहा छ। तर नि सबैमाथि अधिकार गर्न दिनुभएको छ। तर उनीहरूले चाहिँ के गरे भने नि त्यही ढुङ्गालाई मूर्ति बनाए, कुदे। परमेश्वर त त्यो मन पराउनुहुन्न, त्यो नगर्नु भनेको थियो। अनि कुदे, अनि उनीहरू आफै त्यसलाई ढोग्न थाले, दण्डवत गर्न थाले, पूजा गर्न थाले। अनि प्रभुले चाहिँ तिनीहरूलाई छोडिदिनु भयो। अनि त्यो दुष्टले चाहिँ, दुष्ट भनेको चाहिँ मान्छेले भन्छ हामीलाई होइन, दुष्टता भनेको चाहिँ हामी भित्र आएर पस्छ। त्यो चाहिँ खराब सोच, खराब विचार, नराम्रो गर्न अराउँछ, नराम्रो खान लगाउँछ, बाझ्न, झगडा गर्न होइन, राम्रो कुरा मन पर्दैन, सुन्न मन पर्दैन, बन्द गरिदिन्छ। त्यो दुष्टता चाहिँ मानिसमा आएर पस्न थाल्यो। त्यसले चाहिँ सबै मानिसलाई भङ्ग गर्यो, पाप आयो मानिसमा होइन। अनि जब त्यो कुराबाट चाहिँ पाप आयो अनि संसारमा चाहिँ टुटेको अवस्था भयो होइन। मान्छेले सानो ठुलो, धनी गरिब, उच्च निच भन्न थाले होइन। तर त्यसबाट फर्किन चाहिँ परमेश्वर हुँदो रहेछ। किनभने तपाईँले भन्दै गर्दा नै मैले थाहा पाएँ कि तर तपाईँकै छनौट चाहिँ तपाईँको हातमा छ।
अन्त कति राम्रो कुरा।
तपाईँले मानिसलाई नहेर्नु, प्रभु र मुक्तिदाता भनेर चाहिँ आज नै स्वीकार गर्नु खाँचो छ है हामीले संसारमा हुँदै।
यहाँ होइन, आमाले भन्नुहुन्छ कि यस्तो गर्नु हुँदैन, यस्तो सुन्नु हुँदैन भन्छन् कि।
हजुर,
त्यही भएर म
त्यस्तो होइन, कतिले त बाइबल छुन बित्तिकै नि बौलाइन्छ, नछु नछु पो पो
हो त नि।
त्यो होइन नि, त्यो किनभने
भन्छ नि त।
होइन, म
त्यो त्यस्तो होइन नि,
राम्रो कुरा त्यहाँभित्र छ नि त।
समातेर हिँडेको छु, म बोकेर हिँडेको छु, म पढेको पनि छु।
राम्रो कुरा छ कि छैन तपाईँले जति पढ्नु।
धेर पढेको मान्छे होइन म, 5 क्लास मात्र पढेको होइन, धेर पढेको पनि होइन, ठुलो मान्छे पनि बन्दिनँ, किनभने कसैको ठुलो मान्छे बनेर पनि म अगाडि बढ्ने मान्छे होइन।
हो एकदम ठिक हजुरले भनेको।
5 क्लाससम्म पढेको हो मैले, उनीहरूको भाइबर बोकेर पनि पढेर हिँडेको मान्छे हो होइन।
हजुर,
मलाई कति दिन लागेको थियो, 6 महिना लागेको थियो त्यो पढिसक्न, 6 महिना
हो त नि।
पढ्नु भएको अनि त्यहाँ सत्य कुरा छ कि छैन भन्नु त?
पढेको छु। सत्य कुरो म सबै बुझेको छु होइन। तर यहाँ मम्मीले गर्दा म चुप लागेर बसेको।
के अङ्कलहरू तपाईँको नाम?
गङ्गा हाँस्दा
गङ्गा हस्ता। हाम्रो गङ्गा अङ्कलले चाहिँ है फेरि पनि आउनुभएको छ फर्केर। अनि उहाँ चाहिँ एउटा आफ्नो भाषाबाट प्रभुको महिमाको निम्ति एउटा गीत गाउँछु भन्नुभएको छ। अनि हामी सुनौँ ल उहाँले गाउनुभएको गीत हामी सुन्नेछौँ सबै मिलिकन। एकदमै कति असल कुरा है, उहाँ घुमी फेरि फेरि पनि प्रभुको भजन सुनाउनको निम्ति हाम्रो माझमा आउनुभएको छ। ल हामी सुन्नेछौँ, हामी रेकर्ड गर्नेछौँ।
तेरो रेकर्ड गर्ने हो,
ल साथीहरू तपाईँहरू पनि सुन्नुहोला। अनि उहाँको गीतमा तपाईँहरूले प्रतिक्रिया जनाउन सक्नुहुनेछ, किनभने प्रभुले चाहिँ आफ्नो भाषा र संस्कृतिबाट गरेको उहाँको महिमा चाहिँ स्वीकार गर्नुहुन्छ।
तर त्यसैबाट
अनि त्यसद्वारा चाहिँ प्रभु रमाउनुहुन्छ। अनि हामी पनि उहाँको गीत सुनेर रमाउनेछौँ। ल हुनुहुन्छ अङ्कल?
म त्यही प्रभुको गीत गाउँछु होइन,
ल प्रभुको गीत हुन्छ।
तपाईँहरूको भाषाबाट
ल आफ्नो
मेरो भाषाबाट। लाहारे गाडा मिन तैनमा गाडा मिन दुलड जिसु टिका दम दिया दुलड जिसु चिखा दम दिया लाहारे हो गाडा मिना हमारे हो गाडा मिना दुलड जिसु चिका दम किए दिया दुलड जिसु चिकाती दम बगिदिया
ल
के हो अनि
छोटकारीमा हो क्या।
हुन्छ, धेरै धन्यवाद।
नेपालीमा नि बुझाइदिनु
अब नेपालीबाट पनि बुझाइदिनु।
हजुर, नेपालीमा पनि
के भनेको भनेर।
हजुर,
यो खोला पारी पनि, खोलामा पनि पानी छ, वारी पनि पानी छ, यीशु प्रभु म कसरी कट्न सक्छु यो पानीबाट?
उहाँ चाहिँ जिउँदो पानी हुनुहुन्छ हाम्रो येशू। अन्त नि समस्याहरू हुन्छ नि त कति, त्यही त नि, हो त नि।
अब धेरै पानी छ होइन, अब वारी पनि पानी छ, पारी पनि पानी छ, अब कसरी तर्नु?
बुझेँ नि। समस्या ठिक गर्नु।
के यो गल्ती हो? यो त
हो त नि, हाम्रो जीवनमा समस्यै समस्या हुन्छ, यता हेर समस्या, उता हेर समस्या, कता जाउँ के गरौँ।
म यो यस्तो गानाहरू नि मसँग धेरै छन् कि म धेरै गीत गाउन सक्छु होइन, गाउन त म धेरै।
उहाँको विश्वास चाहिँ मरे तुल्य हुन्छ होइन, तर तपाईँले प्रभु र मुक्तिदाता भनेर चाहिँ विश्वास चाहिँ गर्नु पर्यो होइन।
एकचोटि प्रभुलाई साँच्ची राखेर गरौँ भने नि होइन, एउटा विश्वास गरेर गरौँ भने नि प्रभुले भनेको नि होइन सबै दिन्छ क्या।
विश्वास चाहिँ गर्नुपर्छ है तपाईँले। हो यस, तपाईँलाई थाहा रहेछ सबै कुरा।
तर अब प्रभुलाई पनि होइन, अब उसले घृणा गर्यो भने, कसै मान्छेले घृणा गर्यो भने त्यसलाई पनि उसले छोडेर हिँड्छ।
हो त नि।
हो यस, तपाईँले भन्नुभयो।
कति चाहिँ असल कुरा भन्नु होइन, ठिक कुरा बुझ्नुभएको छ।
किनभने अब उसले नै घृणा गर्छ भने प्रभुले त जति बेलै बोलाएर प्रेम गऱ्यो भने त छोडिदिनुहुन्छ नि, त्यसले त नाशमा लगिहाल्छ नि होइन।
अनि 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 नाशमा लगिहाल्छ नि।
अनि त्यसले त्यसको काम त त्यही हो, लाने नै हो त्यस्तोमा।
अब त्यही प्रभुले नै हामीलाई जीवन दान दिएको छ होइन, यो मान्छे होइन मनुष्यको रूपमा निकालिदिएको छ होइन।
हजुर हजुर, आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो होइन।
अनि हो त नि, अनि नभए त के को कुकुर बिरालोमा रूपमा दिँदैन थियो।
हो यस, हो यस,
अनि म चाहिँ त्यस्तो सम्झिन्छु क्या।
हो तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ परमेश्वरले। तपाईँलाई त्यो आउँदा चाहिँ हाम्रो दाइले पनि प्रकाश गर्नुभयो अरे भनेको सुन्न पाऊँ है अब अर्कोचोटि चाहिँ।
ल ल हुन्छ, ल ल ल तपाईँ
हुन्छ, धेरै धन्यवाद अङ्कललाई। ल बाई बाई।
ल बाई।
हाम्रो बहिनी फेरि पनि आएकी छिन्।
प्रभुको प्रेम कति महान छ है,
बिस्कुट आमा पख ल।
प्रभुको प्रेम चाहिँ कति महान छ क्या, साँच्चै भनेको क्या। म त कतिजनालाई सुनाउन पाएँ है आएर, मलाई त यति आनन्द लाग्यो प्रभु।
त्यही त नि, अझै सुनाउनु। हसिलो अङ्कल हुनुहुन्छ है।
अङ्कल पनि
अनि हेर बडीगार्ड पनि हुनुहुन्छ त अङ्कलको त, बडी देखियो त यहाँ क्यामेरामा त, बडी कत्रो ठुलो बडी बिल्डर हो क्या हो अङ्कल त हो।
अन्त त्यही त
60 वर्ष पुग्न आँटिसकेको मान्छे, 60 वर्ष पुगिसकेको मान्छे म 60 वर्ष।
आमा 60 वर्षको मान्छेको यत्रो बडी बिल्डर।
त प्रभु येशू।
होइन, म त परमेश्वर नगरे पनि म मेरो परमेश्वर हो
आन्टी
हजुर
नगरे पनि सबै मेरो परमेश्वर, तिमी पनि मेरो परमेश्वर, यता पनि मेरो परमेश्वर।
होइन, म त होइन है, एक्ट म त होइन अङ्कल, त्यस्तो होइन क्या।
मान्छे कहिले परमेश्वर हुन सक्दैन।
परमेश्वरको अगाडि त केही पनि हामी मूल्यको छैनौँ क्या। उहाँले हामीलाई बनाउनु भयो भने बनाउनु हुने परमेश्वर कस्तो महान हुनुहुन्छ त होइन। तपाईँ अनि मलाई चाहिँ बनाउनु हुने चाहिँ उहाँ हुनुहुन्छ होइन। उहाँ चाहिँ बाटो सत्य
हेर न,
अङ्कल हाँसेर फेरि
जीवन हुनुहुन्छ, उद्धार मुक्ति चाहिँ उहाँमा छ होइन।
हेर त,
अघि
छनौट गर्नु चाहिँ तपाईँ अनि मेरो हातमा प्रभुले छोड्नु भएको छ होइन। अनि हामीले चाहिँ अब हाम्रो हातमा छ। अब मान्छेले त अब अनेकौँ भन्छन् देखिन्छ, तर के रहेछ त हौ भनेर हामीले चाहिँ खोज्नु चाहिँ पर्यो होइन, खोज्नु पर्यो। अनि त्यो कुरा चाहिँ हामीले है। तर नि मरेपछि चाहिँ हाम्रो आत्मा छ, अनि त्यो चाहिँ स्वर्ग जाने कि नरक जाने त्यो हाम्रो हातमा छ। मर्ने बेला भएकोले होइन, अब चाहिँ ठिक समयमा प्रभुले चाहिँ तपाईँलाई चुन्नु भएको कारणले चाहिँ यो कुरा तपाईँको अगाडि आएको, नत्र भने चाहिँ त्यतिकै हुँदैन।
हुँदैन नि, हुँदैन नि। म टाढा बस्छु नानी, यहाँ बस्छु नि त, टाढा बस्छु हुँदैन।
कसरी हुँदैन अङ्कल चाहिँ?
म
जहाँ बसे पनि जज हुन्छ।
उहाँ तपाईँ बसेको ठाउँमा त नि झन्
छैन
कहाँ बस्नुहुन्छ?
उयो
छैन
कहाँ?
सिक्किम गान्तोकमा त कत्रो ठुलो पास्टरहरू बस्नुहुन्छ नि झन्, फिल्मको हिरो हिरोइन जस्तो क्या।
ए त्यहाँ त झन्
छैन, हामी बसेको छैन नि त।
तपाईँलाई त्यस्तो लागेको, नखोजिकन केही पाइँदै पाइँदैन है, खोज्नु पर्यो।
खै पनि
त्यो भए पनि जाओस्, अनि तिमी चाहिँ त्यो बाल्टी छोड त भनेर भने मैले। अनि बाल्टी छोडेर हामी चाहिँ तलै बस्यौँ। अनि ऊ चाहिँ बाल्टी चाहिँ अनि उडाएर उँभो लगेर आकाशमा लगेर खोइ कता गायब भयो भयो एकैछिन। अनि यतापट्टि फर्केर सुतेछु, सर्पै मात्रै, खालि सर्पै मात्रै, सर्पै मात्रै,
आउँछ
तपाईँले अब
त्यस्तो देखिरहेको छु क्या म।
फेरि।
पश्चाताप गर्नु, दुष्टलाई डाँटेर तपाईँ रेगुलर सङ्गति जानु, त्यो खराब कुरालाई त्याग्नु नि। तपाईँको जीवनमा नि तपाईँले प्रभुलाई प्रेम गर्नुभयो भने परमेश्वरले अहिले पनि तपाईँलाई छोड्नुहुन्न, तर पनि यदि प्रभुले छोड्नु हो भने नि तपाईँलाई दुष्टले एकैछिनमा सिद्ध्याउँछ, हामी अनाज्ञाकारी हुँदा।
हामीले सुसमाचार सुनाएका छौँ, एकदमै असल भयो। अनि धेरैजनालाई चाहिँ प्रभुले ल्याउनु भएको छ हामी बसेको ठाउँमा प्रभुको इच्छा।
साँच्चै उहाँको योजना चाहिँ उत्तम छ अनि महान छ नि।
है।
अनि कति मान्छेहरू आउनुभयो, सुनाउन पाएँ, प्रभुलाई धेरै धन्यवाद।
अब हामी फेरि पनि बाटोतिर घुम्न जान लागेका छौँ है। अनि त्यहाँ पनि हामीले भेट्यौँ भनेदेखि हामी सुनाउने नै छौँ।
त्यो मौका चाहिँ हामी गुमाउने छैनौँ।
अनि हामी घुम्न जानेछौँ, घुमाउने छैनौँ, त्यसैले हामी अब जाँदैछौँ फेरि पनि साथीहरू। अनि अहिले चाहिँ अङ्कललाई दिदीलाई बाई बाई बाई।
छोरी चाहिँ ए यहाँ खन्दै गरेको अवस्था, खनेर लडेको अवस्था। खन खन छिटो, लु लु त। मेरो छोरी चाहिँ खन्ने अरे। आमामा लु छिटो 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 खन्।
हेलो एभ्रिवान, हामी चाहिँ सुसमाचार सुनाएर आइसकेका छौँ है। अनि प्रभुलाई धेरै धन्यवाद भएको होस्, धेरैजना आउनुभएको छ, सुन्नुभएको छ, प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यस समय चाहिँ हामी बाटोतिर घुम्न जान लागिरहेका छौँ। अनि त्यहाँ पनि हामीले भेट्यौँ भनेदेखि मान्छेहरू हामी सुनाउने नै छौँ। अनि यस समय चाहिँ हामी जान लागिरहेका छौँ, हामी जाऊँ ल। तर पहिले हामी मम्मीलाई बिदा मागेर जानेछौँ। हाम्रो दिदी पछाडि पछाडि हुनुहुन्छ। अनि दिदीको मोबाइलबाट म भ्लग खिच्दैछु, यहाँ देख्न सक्नुहुन्छ। हाम्रो मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ। मम्मी हामी जाऊँ,
सघाउनु पर्थ्यो होला,
कहाँ
हामी उहाँ जाऊँ घुम्न।
यति राति
अँ डुलेर आउँछौँ। अघि जाने भनेको भ्याएन,
कतातिर डुल्ने?
रोडमा, रोडको ताजा ताजा हावा।
धेरै टाढातिर नजाऊ न, खरिन्छ पो। अनि
अन्त ल रोडतिर गएर आउँछु। गएको बाई।
आन्टीलाई सघाउनु पर्थ्यो।
हाम्रो मम्मीलाई केही त सघाउनु पर्दैन, हाम्रो मम्मीलाई केही सघाउनु पर्दैन, हाम्रो मम्मी आफै गर्नुहुन्छ।
बिचरा मलाई यस्तो लाग्छ क्या, म अहिले सम्झिन्छु क्या यसको, मलाई त किचनको काम गर्न साह्रो परेकोले नि त्यो आमालाई पनि कहिलेकाहीँ सघाउँदा कस्तो हुन्थ्यो होला, सघाउनु गरिदिउँ जस्तो लाग्थ्यो होला।
अनि हामी चाहिँ जाँदैछौँ। त्यही त नि,
यहाँ चाहिँ
हाम्रो बुवा चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ है, बत्ती बनाउँदै हुनुहुन्छ। हामी चाहिँ गएको ल घुम्न।
आमा यहाँ हुनुहुन्छ। रालो चप्पल लगाएर हिँड,
ल हाम्रो आमा यता हुनुहुन्छ, आमा हेर्नु यता। ल बुवा भाइ भन्नु। ल ऊ बुवाले कस्तो राम्रो आयो। ल हामी गयौँ ल। टिप्देऊ त बुइनीलाई एउटा पाकेको टिप्देऊ न।
चप्पल लगाऊ।
बुइनी उत्र्यौ ल।
ल
पछाडिबाट बनाउनु अब अगाडि पछाडि राम्रो आउँदैछ।
ल के
ए आँखा त्यो घोचो दानाले घोच्छ।
लु यहाँ चप्पल लगाऊ।
ल हाम्रो बहिनी चाहिँ चप्पल लाउँदैछिन् है। हजुर हजुर।
हजुर हो भेट्ने होइन होला।
रुखमा चढिरहेको छ। हामी चाहिँ जानेछौँ, हामी पर रोडमा पुगेर हामीलाई त्यत्तिकै हिँड्दै हिँड्दै रोड हाम्रो गाउँ एकचोटि हेरौँ न त को के के गर्दैछन् भन्ने कुरा।
हामी चाहिँ घुम्न जाँदैछौँ कतातिर,
हाम्रो आमाहरू चाहिँ यहाँ बसिराख्नु भएको छ। हाई।
कस्तो राम्रो क्या यतातिर नि सबैजनाको जस्ट गाउँ भनेको गाउँ हुन्छ क्या।
त्यही त नि,
अब बजारमा भनेको यस्तो हुँदैन नि, गाउँमा भनेको त कस्तो अर्कै खालको प्रेम हुन्छ क्या।
त्यही त नि। हामी चाहिँ जाँदैछौँ साथीहरू।
सबैजना फेरि सुन्ने सुन्ने मान्छेहरू हुनुहुँदो रहेछ क्या। हिजो पनि हामी त्यहाँ माथि जाँदाखेरि नि
म आमा झन् आमालाई सुनाउनुपर्छ कि, आमालाई सुनाउनु ल एकछिनमा। यो आमा जेठानी जेठानी।
ल ल सुन्ने
अनि हामी चाहिँ जाँदैछौँ। मलाई मान्छेले
हो होइन, तपाईँ चाहिँ जिउँदो हुनुहुन्छ अनि तपाईँमा चाहिँ उद्धार मुक्ति अनन्त जीवन त येशू ख्रीष्टमा मात्रै छ नि त। अनि मृत्यु पछाडिको जीवन चाहिँ हाम्रो आत्मा हामीसँग छ भने त्यो चाहिँ स्वर्ग र नरक कहाँ जाने हाम्रो जीवन, हाम्रो आत्मा चाहिँ त्यो ठाउँमा चाहिँ होइन। स्वर्ग जाने बाटो चाहिँ एउटै येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई मुक्तिदाता भनेर हामीले बाटो सत्य जीवन अनि उहाँ मात्रै हुनुहुन्छ अनि प्रभु र मुक्तिदाता भनेर हामीले स्वीकार गऱ्यौँ भने मात्रै होइन, उहाँमा मात्रै अनन्त स्वर्ग छ, अनन्त जीवन छ होइन।
दिदीको घर चाहिँ आइपुगेको छ है। हामी दिदीको घर चाहिँ यता।
हाम्रो आत्मा जीवित छ अनि हामी मरे पछाडि चाहिँ नरक र स्वर्ग त अवश्य छ नि त, हामीलाई थाहा छ नि त होइन। यस पृथ्वीको मेरो सुनाए परिवर्तन हुन सकुन्, म पनि जान चाहन्छु। प्रभुमा
आमै को
प्रभुले चाहिँ
के गर्नुभएको?
होइन तपाईँको परिवारलाई चाहिँ
कहाँ गएर आएको तिमी? दादा।
तपाईँको परिवार चाहिँ आज चाहिँ परमेश्वरको योजना नै रहेछ यहाँनिर।
बहिनी आऊ यता।
यो केर्खाको के भन्ने ठाउँ हो,
समय घर
समयगढ भन्ने ठाउँमा देख्न सक्नुहुन्छ यति राम्रो धानहरू पनि रोपेर हरियै भइसकेको रहेछ। अनि एकदम असल है मानिसहरू यहाँको। अनि मैले उहाँहरूलाई चाहिँ प्रभुको प्रेमको विषयमा सुनाउँदै गर्दाखेरि चाहिँ सबैजनाले सुन्नुभयो अनि एकदमै आनन्दको कुराहरू है उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो।
अलिक
दिदी बहिनी चाहिँ यहाँ रोडमा हिँड्दै गरेको अवस्था, छोरी चाहिँ कुदेर ऊ पर पुगिसकेको छ, उसलाई रमाइलो लागिराखेको छ। हामी चाहिँ हिँड्दैछौँ, कहाँसम्म पुगेर आउने?
हामी यहाँ तल कल्पसामा चाहिँ एकदम ताजा हावा छ। अनि हामी बहिनी चाहिँ
एकदम सुन्दर शान्त वातावरणमा हामी चाहिँ हिँडिराखेको छौँ। यहाँ चाहिँ गाडीहरू पनि नआउँदो रहेछ, कस्तो आनन्दको है। ए छोरी चाहिँ ऊ चाहिँ एक्टिङ गर्दै हिँड्दै, ए दिलाशा पनि
अनि हाम्रो दिदीलाई कस्तो लाग्यो हाम्रो गाउँमा आएर?
एकदम राम्रो लाग्यो।
यहाँको मानिसहरू यसमा राम्रो देखिँदैन अहिले मात्रै।
यी कति राम्रो क्यामेरा हो तिम्रो त,
अनि
एकदम। हेलो एभ्रिवान, आज चाहिँ हामी दोस्रो दिन अनि चर्च जाँदैछौँ, सङ्गति जाँदैछौँ हामी चाहिँ। आज चाहिँ क्याम्पा चर्च जाँदैछु।
भजन गाउँदै केसिकाको र दिदीको भेट भएको छ फाइनल्ली है।
केसिकालाई भेट्नु मन परेको थियो, अनि भेट भयो।
अनि हामी केसिकासँग एकदमै भेट्न उत्साहित छौँ। अनि साथीहरू, आज चाहिँ हामी केसिका दिदी म चाहिँ कमल खोलाको पुलमा घुम्न जानेवाला छौँ है।
आज केसिकाले गाउँ घुमाउने, केसिकाको गाउँ
बस्ने हो नि भरे आज रातभरि गफ गर्नुपर्छ हामी।
आज गफ गर्ने ल। अनि भरे रातभरि गफ गर्नुपर्छ।
हो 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 त नि,
रायल जुत्ताको लेस चर्चभित्र पसिसकेका
फुपू आउनु
Check, check, hello, hello, test, check, hello,
छौँ अनि सङ्गति सुरु हुने बेला भयो। यहाँ चाहिँ आउँदै हुनुहुन्छ होला कतिजना।
hello, check, test, hello, hello, check.
आमा हुनुहुन्छ, केसिका, दिलाशा चाहिँ अगाडि छ, गइसकेको छिन् दिलाशा चाहिँ अगाडि। म चाहिँ पर बसेको छु है साथीहरू, पर
घरमा यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। आमेन।
चाहिँ सानो बहिनीहरू नाच्दै हुनुहुन्छ। आज चाहिँ स्पेसल पनि रहेछ नानीहरूको, उहाँहरू चाहिँ नाच्नुहुनेछ। एकदमै राम्रो डान्स हुँदैछ प्रभुको महिमाको निम्ति।
सकेर दिँदै हुनुहुन्छ। हामी चाहिँ सङ्गति सकेर घर जाँदैछौँ।
मलाई त पुगेन।
अनि यहाँ चाहिँ हाम्रो केसीका बसिरहेको छ। सबैजना खचाखच भइरहेछ गाडीमा चाहिँ। यहाँ चाहिँ अट्टी नअट्टी छौँ हामी चाहिँ।
दुईटा
अब जाँदैछौँ।
फोन एउटै रहेछ त भिभो। ऊ दिलासा दिदीको नि यही होइन के होइन? ए भिभो होइन होला, होइन होला।
अब चाहिँ हामी घर जान्छौँ गाडी चढेर। यहाँ त यतिजना छौँ। मेरो छोरी चाहिँ कुनामा खाँदै बस्दैछ। यहाँ हेरौँ, उभिएको उभिए सबैजना, ला सबैजना रुखमा चढेर खचाखच भयो है। हामी चाहिँ जाँदैछौँ। कहाँ जाने अरे दिलासा?
हामी घर जाने
ए त्यसपछि मात्रै चिया बगान जाने हो। हामी चाहिँ जाँदैछौँ है बाटोमा साथीहरू। आमामामा, सानो सानो मान्छेहरूलाई पो मजा रहेछ त हौ यहाँनिर त।
आयो नि कलर लाउँदै हुनुहुन्छ।
ए यहाँ चाहिँ सबैजना चाहिँ खाचाखच चेपाचेप गफ हुँदैछ यहाँ।
त्यो कलर हिजोदेखि सुरुवात गर्नुभएको थियो। अनि
कति दिनमा भेट भएको हो।
अनि भोलि आउने सोच।
फाइनली चर्चबाट आइसकेका छौँ। अनि चर्चबाट आएपछि चाहिँ केसीका आएकी छिन्, दिदी हुनुहुन्छ। अनि हामी चाहिँ यस समय घुम्न जाँदैछौँ। हाम्रो गाउँमा चाहिँ घुम्ने ठाउँ कहीँ पनि छैन। अनि दिदीहरूलाई चाहिँ यसो तल चिया बगान थियो, अनि चिया बगान लगिदिनु पऱ्यो भनेर म जाँदैछु। अनि तर चिया बगान पुग्नको लागि पनि 1-2 घन्टाको बाटो छ है, लामो, कहिले नहिँडेको मान्छेको लागि। तर पनि अब घुम्ने ठाउँ भनेको त्यहीँ हो। त्यही पनि बिचराहरूलाई त्यत्रो टाढा घुमाएर लगेर उहाँनिर ठाउँ चाहिँ मन परेन भने, नराम्रो रहेछ भने सकियो है। तर पनि अब म हिँडाउँदै लानेछु दिदीहरूलाई। हामी जानेछौँ, खाँदै हुनुहुन्छ उहाँहरू चोकोपान। यो चोकोपान चाहिँ साथीहरू हामीले अघि त्यो केमा जितेको अरे, क्विजमा मैले एउटा क्वेसन झट्टाएर हानेर मिलाएको थिएँ, त्यो खाँदैछु।
मैले झन् दुईटा, म त अन्तिममा थिएँ।
दिदीले झन् दुईवटा मिलाउनु भएको थियो, दुईवटा चोकोपान पाएको। त्यहाँनिर चाहिँ एउटा मिलाउनेलाई
म चाहिँ पाइनँ है, म चाहिँ शून्यमा खाएर पर्छ है।
केसीकाले चाहिँ पाएनन्, तर लास्टमा सबैलाई दिनुभएको थियो। पाइनँ भन्नु पाइँदैन, हामीले मिलेर खायौँ बाँडचुँड गरिकन। हामी जाँदैछौँ, देख्न सक्नुहुन्छ एकदमै राम्रो दृश्य छ, धानबारी मकैबारी। यस्तो छाता चाहिँ ल्याउनु पर्थ्यो।
हामी चाहिँ चिया बगानमा आइपुगेका छौँ। ए
म चाहिँ के सिकाएँ के
कस्तो राम्रो आयो,
उहाँ चाहिँ केसिका हुनुहुन्छ आज।
भन्नु
ए दिलासा पनि यहाँनिर भिडियो खिच्दै हुनुहुन्छ माथि घाम।
कस्तो राम्रो उज्यालो आयो।
मलाई साह्रै यस्तो गर्न आउँछ कि भ्लगमा देखि भनेर यस्तो गर्नु मनपर्छ क्या।
यस्तो बिच बिचबाट पस्यो भने पर जाउँ न यो पल्लोमा चाहिँ, ल यता छेउ
वाउ, कस्तो राम्रो रहेछ नि। ल कसो कता यताबाट
बनाउनु है
यत्रो आइपुग्यो
ल हिँड्नुहोस्।
के आउँछ आँट आउँछ त
हाम्रो बहिनीहरू चाहिँ हिँड्दै हुनुहुन्छ है साथीहरू। अब चिया बगान तपाईँहरूलाई भिजिट गराउनेछौँ।
मान्छे त कराउँदैन, कराउँदैन नि भने
खै के हुन्छ
कोनी नि भरे यहाँभित्र आचीहरू थियो भने,
मान्छे त हुँदैन। यस्तो टाढो भयो भने चाहिँ
सर्प चाहिँ नआउँछ आत्तै
तर यहाँ त हुँदैन होला हौ।
यस्तो टाढो भयो भने पानी पनि यहीँ ए स्विमिङ खेल्दा पनि हुने रहेछ।
तर
पुई म त खेल्दिनँ है यस्तोमा त।
अबे जाउँ न
स्विमिङ खेल्न मन छ भने खेलिहाल्नु।
खेल्ने यस्तो मैलो पानीमा अहिले बगाउँछ अनि थाहा हुन्छ।
गरेर।
हेर्न सक्नुहुन्छ।
अलिकति
हामी चाहिँ चिया बगानमा अब फोटो खिच्नेछौँ, भिडियो बनाउनेछौँ।
हामी जाने अनि बिचरा मैले चाहिँ मेरो दिदीबहिनीलाई चाहिँ एकदमै हिँडाउँदै हिँडाउँदै के बस्छ है साथीहरू।
उहाँ दुईजना चाहिँ भ्लग बनाउन बिजी।
अनि यो प्रतीक्षाको फल मिठो हुन्छ।
ए
हामी राम्रो ठाउँमा आएका छौँ अनि हिँड्दैछौँ हामी त्यहाँ।
एकदम सुन्दर ठाउँ, किनभने यहाँ पनि चिया बगान रहेछ। दमकमा जानु धेरै मन थियो दमकको चिया बगान, तर आज म चाहिँ यो कमल के पो दिलासा के पो यो कमल गाउँपालिकाको चिया बगानमा आइपुगेको छु। दमक त्यहीँनिर दमकमा हुँदाखेरि जान मन लाग्दा पनि पुगेको थिइनँ ती नजिकै पनि, तर म यति टाढा प्रभुले मलाई ल्याउनु भयो।
म त आज भर्खर आएको भने
दिलासाले आज हामीलाई यो ठाउँमा ल्याएर आएकी छिन्, एकदमै धेरै धन्यवाद।
तर अब हामी जानेवाला छौँ। हामी जाउँ।
बाटो चाहिँ कहाँ हो थाहा छैन, देख्न सक्नुहुन्छ है तपाईँहरूले पनि। एकदमै रमाइलो ठाउँ। ए यहाँ बाटो रहेछ, हिँड्ने बाटो। वाह सुन्दर ठाउँ। यहाँ पनि चिया बगान रहेछ इलाममा जस्तै। तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ। सबैजनालाई स्वागत छ यो ठाउँमा। केसिका र दिलाशा चाहिँ पर भिडियो खिच्दै आउँदै हुनुहुन्छ। यताबाट कि कता? यता घुम्ने अरे, म चाहिँ यताबाट आइसकेछु। अब हामी जाँदैछौँ, कता जाने हो तपाईँहरूलाई देखाउने छु। मेरो चाहिँ क्यामेरा पनि कति मधुरो छ।
गर्मी भएर
केसिका चाहिँ गीत खोज्दै गरेको अवस्था छ है।
उहाँहरूले चाहिँ
यसरी बसेर
सिली र सिली हाम्रो बहिनी
अनि गलिएको छ कतिको गल्नुभयो, गल्नु होला नि, त्यही त नि।
छैन, यहाँ आइपुगेपछि त गलेको पनि महसुसै छैन, यस्तो आनन्द।
त्यही पनि हामी प्रभुको कुरा गर्दै आएको है, गलेको त महसुस भएको छैन। तर केसिकालाई चाहिँ कस्तो भयो?
एकदम दामी गलेको छुइनँ।
गलेको छैन, ल ठिक छ, प्रभुलाई महिमा भएको होस्।
कति आधी घन्टाको बाटो आयौँ होइन।
हामी यस ठाउँमा आएका छौँ, हामी प्रार्थना पनि गर्नेछौँ अनि यसमा जाने बेलामा अनि जानेछौँ।
आधी कति बज्यो?
आधी घन्टा कति भयो?
कस्तो लाग्यो दिलाशा चाहिँ, कतिको गलेको महसुस भयो?
म त गल्दै गल्दिनँ कि, तर पनि मेरो दिदीहरू गल्नु होला भनेर कस्तो टेन्सन लागिरहेको छ क्या साथीहरू। अनि मलाई टेन्सन लागेको छ, ला ला गल्नु होला भनेर। तर पनि केही छैन, हामी अब यस्तो राम्रो ठाउँमा
दिलासालाई चाहिँ कस्तो लागिराखेको छ? ए दिलाशा अरे केसिकालाई
दिलाशा होइन केसिका। एकदम दामी ह्याप्पी खुसी त्यस्तो छ।
कस्तो राम्रो रहेछ नि ठाउँ, मलाई पनि खुसी लागिराखेको छ।
मैले एउटा गीत
हामी चाहिँ जाँदैछौँ, एकदमै राम्रो रहेछ है। तर यहाँनिर अस्ति टिपेर मुनाहरू धेरै पलाएको रहेनछ, अनि
हो मुना कस्तो हुन्छ
हरियो हुन्छ, धेरै हुन्छ।
म चाहिँ जाँदा बनाउँछु ल यो टिकटक।
मेरो चाहिँ क्यामेरा पनि राम्रो छैन, त्यही पनि हेर्नु होला। कस्तो खुल्ला छ त हौ। ए यहाँनिर रहेछ।
ए बस्ने ठाउँ पनि रहेछ नि।
अँ मैले भनेको त त्यो देखेँ नि त। वाउ, यहाँ चाहिँ रहेछ यो रुखहरूमा खिचौँ न।
फाइनली हामीले चाहिँ बस्ने ठाउँ पनि भेटिसक्यौँ।
ओ बस्ने ठाउँ पनि यहाँनिर
एकदमै घाम
जता पनि चिया बगान चिया बगान छ त हौ।
आइसकेको छ अनि यस्तो राम्रो रहेछ, तर कस्तो मधुरो आउँछ हौ मेरो चाहिँ।
लागिरहेको छ अनि घाम लाग्दैछ। हामी अब
यो रुख पनि कति राम्रो घाम लागेछ,
चिया बगान चाहिँ पातलो अघिसम्म हुन्छ कि
साह्रै राम्रो रहेछ।
दिदीहरू
ए दिलाशा चाहिँ यहाँ भिडियो खिच्दै खिच्दै हिँड्दै छिन्। यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ, कति सुन्दर रहेछ।
वाह यता चिया बगान हो कस्तो दामी। यतै
अब चाहिँ फोटो खिच्दा पनि राम्रो देख्छ नि त।
अनि गाउँ पनि रहेछ उता चाहिँ।
अँ
एकछिन बस्नु।
गीतहरू रेडी बना।
अब यहाँ चाहिँ हामी के भन्ने सुटिङ गर्नेछौँ होइन।
होइन टिकटक ड्रेस ल्याएर
वाउ कति राम्रो रहेछ नि त।
यहाँ पो राम्रो त।
होइन कति धेरै म त भौलाइसकेँ त।
अँ है,
कति धेरै
हजुरहरू पनि यो हेरेर इन्जोय गर्नुहोला, आउन सक्नुहुन्छ। यहाँको नजिकको मान्छेहरू त जहिले आउनुहुन्छ होला, कति आनन्द हुन्छ होला यहाँनिर। यो रुखहरूमा खिचौँ न।
फाइनली हामीले चाहिँ बस्ने ठाउँ पनि भेटिसकेका छौँ है।
ओ बस्ने ठाउँ पनि यहाँनिर
एकदमै घाम
पनि चिया बगान चिया बगान छ त हौ।
आइसकेको छ अनि यस्तो राम्रो रहेछ, तर कस्तो मधुरो आउँछ हौ मेरो चाहिँ।
लागिरहेको छ अनि घाम लाग्दैछ। हामी अब चिया बगान चाहिँ पातलो रहेछ, अघिसम्म रोज्दै थियो, अहिले त ठिकै छ।
साह्रै राम्रो रहेछ।
अनि यता दिदीहरू दिदी आउँदै हुनुहुन्छ।
दिलाशा चाहिँ भिडियो खिच्दै खिच्दै हिँड्दै छिन्। यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ, कति सुन्दर रहेछ।
वाह यता चिया बगान हो कस्तो दामी। यतै
अब चाहिँ फोटो खिच्दा पनि राम्रो देख्यो नि त।
अनि गाउँ पनि रहेछ उता चाहिँ।
अँ
एकछिन बस्नु मारौँ
गीतहरू रेडी बना।
ल, गीत रेडी बनाउँदैछु यहाँ बसेर।
अब यहाँ चाहिँ हामी के सुटिङ गर्नेछौँ होइन।
यहाँ चाहिँ हामी फाइनली बस्ने ठाउँमा।
वाउ कति राम्रो रहेछ नि त।
वाउ, यहाँ पो राम्रो त यी।
होइन कति धेरै म त भौलाइसकेँ त।
अँ है,
कति धेरै
वाउ, तपाईँहरू पनि समय गर्दा भन्दैन यसलाई के भन्छ भन्ने कुरा, ठाउँको नामै मलाई थाहा छैन है। आउनु सक्नुहुन्छ। फोन पीडितहरू छौँ, प्रभुले पुरा गर्नु नै हुनेछ।
आफ्नो त अनी हुन छोडिसक्यो।
अब यस समय चाहिँ हामी फोटोसोटो खिच्नेछौँ अनि टिकटक बनाउनेछौँ।
ल किन खालि फोटो खिच्ने
घाम जान आँटिसकेको छ, बरु हामी एकछिन सबै थोक गरिसकेर अनि त्यस पछाडि आएर बसेर हामी घरतर्फ जानेछौँ साथीहरू। तिनवटा बेस्टी चाहिँ भ्लगर है। अनि हामी छिटै बसन्तपुर जानेवाला छौँ, त्यहाँको भ्लग पनि हामी तपाईँहरूलाई देखाउनेछौँ।
ल त्यो पनि आउने नै छ।
तब जब हामी बसन्तपुर जानेछौँ त्यतिखेर चाहिँ हामी तिनैजनाले भ्लग बनाएको हुनेछौँ। अहिले चाहिँ हामी दुईजना मात्रै छौँ। अनि केसिकाले चाहिँ च्यानल खोलेको छैन, ऊ खोल्नेवाला छिन्।
अनि हामी पछि पछि त इलामतिर पनि जानेछौँ।
अनि अझ तपाईँहरूले माया साथ सपोर्ट गर्दै जानुभयो भने चाहिँ हामी इलामतिर पनि अनि यो देशको एकदमै सुन्दर सुन्दर ठाउँमा हामी जाने नै छौँ। अहिले चाहिँ हामी त्यसै मध्येको,
हजुरहरूको माया साथ सपोर्टको कारणले हामी त्यहाँ पुग्नेछौँ, तपाईँहरूलाई पनि भिजिट गराउनेछौँ।
त्यसको निम्ति चाहिँ हामीलाई तपाईँहरूको माया साथ सपोर्टको आवश्यकता छ। मेरो चाहिँ एकदमै हात गलिसकेको छ।
ए केसीको त्यस्तै लाग्छ क्या अनि बोलिरहेको कि त्यस्तो नहुँदो रहेछ, रात जस्तो हुँदो रहेछ, बोल्न आउँदो रहेछ, बनाउँदै
अनि यस समय चाहिँ हामी अहिले पनि राम्रै ठाउँमा आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै यहाँको दृश्यहरू है, रुखहरू यस्तो राम्रो छ। केसिका झन् कस्तो राम्रो हो सर्ट सर्टमा कति राम्रो बोल्छिन् त्यहाँ, भ्लग बनाउने कस्तो राम्रो बोल्छिन् तिमी भनेको नि।
हजुर
लामो
अन्त
त्यो एन्टिभाइरस होइन,
चियाको बोट,
एकैचोटि उयो नराख्नु यहाँ।
वाउ यति मिठो चिया छ यो।
तपाईँहरू अर्डर गर्न सक्नुहुन्छ।
यहाँ आएर टिपेर लगेर खान सक्नुहुन्छ।
अनि कि यो चिया बगानमा मेरो फोटो खिचिदिनु न दिदी, दिदी फोटो खिचिदिनु न त्यो त्यहाँबाट।
यो मेरो आफ्नै चिया बगान हो भनेर त भन्न मिल्दैन, किनकि यहाँको चिया धनीले देख्नु भने फेरि मलाई।
होइन दिदी, मेरो फोटो खिचिदिनु न त्यहाँबाट।
हजुर यहाँबाट केसिकाको फोटो खिच्ने वालामा छौँ हामी।
ल केसिकाको मोबाइलले चाहिँ उसले बाई बाई भन्ने
एकदम डर लागिरहेको थियो अहिले। ए कहिले भने के भन्नु,
म भन्छु ल,
अहिले पनि यताबाट आउँदैछ कि भन्ने साथीहरू हामीलाई चाहिँ हेर्दैछौँ, तर पनि हामीले प्रार्थना गरेका छौँ अहिले
म भन्छु
अहिले कति बजेको छ हेर्नु
भर्खरै।
म
त,
हाम्रो दिदी भनिदिनु त के के भयो
बोल्छु। आज चाहिँ हामीले एकदम मजाले घुम्यौँ चिया बगान चाहिँ, सुरुदेखि हामीले देखायौँ,
पछाडि आउँछ है।
आउँदैन
तर अन्तिममा गएर चाहिँ के भयो भने तपाईँहरूलाई देखाउन सकेन। त्यो चाहिँ किनभने त्यति बेला चाहिँ हामी अब कस्तो अवस्थामा थियौँ, मलाई चाहिँ डर चाहिँ थिएन, डर चाहिँ लागेन।
अलिकति मलाई डर लागेको थियो।
बहिनीहरू चाहिँ डरले कता के गर्नु भनेर पुरै डराइराखेको थिइन् दुईजनै। अनि मलाई चाहिँ डर चाहिँ लागेन। अनि म चाहिँ त्यो मान्छे आएर चाहिँ तपाईँहरू यहाँबाट निस्किदिनु चिया बगानबाट, यहाँनिर हाम्रो झगडा हुन आँटेको छ भनेर भन्नुभयो। अनि त्यसो भन्दाखेरि चाहिँ अनि मैले चाहिँ किन भनेर होइन मैले नै सोधेँ। अनि पहिला पनि मै त्यही सोध्ने पनि, अहिले पनि मै पहिला पनि क्या त्यस्तो झगडा हुँदा मैले नै झगडा अरे त्यो बौलाले खेदाउँदा क्या, बौला भन्नु के के भन्नु त्यस्तो
यति।
के के लु जाउँ जाउँ पर गएर बोल।
एकछिन त भयो भन्दैन,
अनि म भन्छु ल मजाले, तपाईँ भन्नु अनि म भन्छु ल।
पालो पालो अलिकति अलिकति गर्दै
अनि त्यसो भनेपछि चाहिँ अब हामी कताबाट जानु भनेर फर्केर त्यही बाटो आउन खोज्दा चाहिँ फेरि त्यो मान्छेले त्यताबाट नजानु, यहाँनिर आउँदैछन् भन्छ।
नजाऊ।
फेरि हामी जता जान्छौँ ऊ पनि त्यतै त्यतै जान्छ। अनि यताबाट हो बाटो भनेर हामीलाई लान्छ पनि देखाएर, अनि हामी पनि जान्छौँ पनि हेर्दै हेर्दै।
फेरि सबै थोक चिना नै सबै हेर्न खोज्छ,
अनि त्यहाँदेखि उसले चाहिँ फेरि भन्छ कि केटाहरू आएर मलाई कुटे, अनि त्यसले मलाई यहाँ पनि घाउ बनाइदियो, यत्रो बनाइदियो, यता पनि टाउको पनि फुटाइदियो, म दमकबाट आउँदै थिएँ अनि मेरो ढाड पनि यस्तो भयो भनेर देखाउँछ।
सुसाइड गर्छ।
अनि हामी चाहिँ त्यसो भन्दा चाहिँ अलिकति कस्तो त्यसले त्यसो गर्दाखेरि चाहिँ अलिक डर जस्तो पनि लाग्यो त्यसरी देखाउँदा चाहिँ।
त्यसो गर्दा झन् साह्रो डर लागिरहेको थियो साथीहरू।
अनि के थरी पनि भन्छ, घर कहाँ भनेर हामी यहीँ हो भन्छु, के थरी भनेर सोध्छ।
तर हामी घर पुग्न आँटेको थियौँ।
अनि तपाईँको लागि प्रार्थना गरिदिन्छौँ भनेपछि चाहिँ अनि उसले भन्यो तपाईँको लागि बरु म प्रार्थना गरिदिन्छु, म पो क्रिस्चियन हो, म चर्च पनि जान्छु, पास्टरहरू
निको बनाइदिन्छु तपाईँलाई।
पास्टर दिनै आउँछ
आउँछन् पनि भनेर भन्छ होइन। अनि ऊ चाहिँ अब त्यहाँको गाउँमा चाहिँ सोद्धाखेरि चाहिँ उसको चाहिँ मेन्टल समस्या रहेछ अलिकति त्यो दाइको चाहिँ। अनि हामीले तर मलाई चाहिँ डर चाहिँ त्यस्तो भएन, मलाई बहिनीहरूलाई चाहिँ अहिलेसम्म नै डर झुकझुक भन्ने कुराहरू कस्तो भित्र अब भइराखेको छ अरे मुटु पनि, तर मलाई चाहिँ त्यस्तो केही भएन।
ग्याङ गयो
किनकि यस्तो भयो कि मसँग चाहिँ हामीसँग चाहिँ प्रभु हुनुहुन्छ, यो चाहिँ केही पनि होइन, हाम्रो साथमा चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, त्यही कुरा भयो है। मनमा नै पनि प्रार्थना गरेँ अनि प्रभुलाई धन्यवाद, त्यो मान्छे कता गएर बिलाएर गयो, आन्टीले चाहिँ हामीलाई बाटोहरू पनि देखाइदिनु भयो। अनि हामी चाहिँ फेरि त्यो बाटोबाट आयौँ।
अर्को भिडियो हेर्दैछन् फेरि सानो भाइ चाहिँ
अनि यहाँ चाहिँ अहिले कोही पनि छैन। अनि हामी चाहिँ त्यो कुराबाट छुटकारा पाएर यहाँ आएर चाहिँ तपाईँहरूलाई सुनाउँदैछौँ।
ग्याङहरू गएको यस्तो भएको
थियो तिनजना। त्यहाँ एउटा केटा आयो, त्यो केटाले चाहिँ आफ्नो साथमा हतियार पनि ल्याएको थियो। अनि त्यो केटाले चाहिँ हामीलाई के भन्यो भने, अझै पनि डर लागिरहेको छ, आउँदैछ कि जस्तो लागिरहेको छ, रात पर्न आँटिसक्यो। त्यो केटाले चाहिँ हामीलाई के भन्यो भने, तपाईँहरू यहाँबाट जानुहोला, हाम्रो टिमहरू आउँदैछ, हामी यहाँ फाइट पर्ने ग्याङहरू भरे नराम्रो हुनसक्छ भन्यो। अनि भन्दै जाँदा हामी निक्ल्यौँ। निक्लिँदै जाँदा यो बाटो जानु भनेर आफै देखायो। अनि ऊ पनि हामी सँगसँगै आधी बाटोसम्म पछि आयो। अनि उसले स्टेप स्टेप पालै पालो गरेर घर थर सोध्यो। अनि सोद्धाखेरि उसले अलिक जति ओर आयो उसले आफूमा भएको घटनाहरू देखाउँदै थियो। आँखा यस्तो भयो, यस्तो भएर यस्तो भयो भन्दै ऊ कहाँ बसेको थियो, के भयो भनेर उसले अलिअलि कहानी सुनायो। अनि सुनाउँदै गर्दा उसले उसको ढाडमा चोट लागेको रहेछ।
मार्ने मर्ने पनि कुरा गर्छ।
चोटै थिएन
चोटहरू पनि लागेको छ भनेर उसले पुरै भेस्ट खोलेर देखायो,
थिएन है।
तर पनि प्रभु
तर लागेको चाहिँ थिएन। अनि त्यसै कारणले गर्दा उसले फेरि के भन्यो भने भोलि न्युजमा आउँछ, तपाईँहरूले नि हेर्न सक्नुहुनेछ भन्दै नि थियो होइन, त्यसरी भन्दै थियो नि, देख्नुहुन्छ भनेर।
अनि म पनि भिडियो बनाइदिइहालौँ कि भनेर, हामी नै हो त क्यामेराम्यान।
भोलि न्युजमा आउँछ कि भोलि म सुसाइड गर्छु कि आज म त्यस्तै के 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 भन्दै थियो। अनि अलिक पर एउटा
कि त्यसलाई मार्छु कि म मर्छु।
भोलि बिहानै सुसाइड गर्छु, यस्तो अनुहार देखाउँदिनँ। गर्लफ्रेन्डको निउले त्यस्तो भएको साथीहरू, अनि त्यही भएर तपाईँहरू पनि यस्तो कुराबाट होसियार।
अनि अलिक पर आयौँ। अनि एउटा घर रहेछ, त्यहाँ बस्यौँ एकछिन। अनि ऊ पनि निकै बेर हामीलाई
अनि फेरि भन्छ के को न्युले भन्दा केटीको न्युले पनि भन्छ।
ऊ पनि निकै बेर बस्यो, बसिरहेको। अनि हामी डरले त्यहीँ धेरै बेरसम्म बस्यौँ। अनि ऊ गयो। त्यहाँबाट हामीलाई त्यहाँ आन्टीलाई भन्यौँ के भयो को भनेर भन्दाखेरि उसको मेन्टलको समस्या रहेछ, त्यही कारणले उसले अमेरिकामा बसेको यस्तो त्यसो भनेर गफ हान्दै रहेछ, तर होइन रहेछ, त्यस्तो त्यस्तो समस्या भएको रहेछ।
हेर्दै चिनिहालिन्छ नि हौ अमेरिकामा बस्ने मान्छे।
अनि हामी त्यहाँबाट पनि आन्टीलाई हामीले बाटो देखाउन लाएर हामी अर्कै, ऊ अर्कै बाटो गयो, हामी अर्कै बाटो आयौँ।
उसले चाहिँ एकदमै गाँजा चलाएर
एकछिन पर्खी पो राखेको थियो त।
परमेश्वरलाई धन्यवाद भएको होस्, हामीले छुटकारा पाइसकेको छौँ। हामी त्यहाँबाट परमेश्वरले हामीलाई विजय दिइसक्नु भएको छ।
अनि फेरि ऐना हेर्ने न्यु पार्दै कति बसिरहेको थियो
मलाई एकदम खुसी छु। ऐना
अनि त्यो भनिसकेँ
दिलासा।
होइन भयो भयो।
ल, अनि सबैजना देखाउनु न। अनि त्यस पछाडि अहिले पनि मलाई साथीहरू डर लागिरहेको छ। प्रभुले डरबाट छुटकारा दिनुभएको छ, वचन उयो गर्छु तर पनि डर चाहिँ लागिरहेको छ। पछाडि म फर्केर हेरिरहेको छु किनभने बा आयो कि भनिकन। अनि अहिले भर्खर यहाँ एउटा हजुरबा आउनुभएको थियो, उहाँ चाहिँ यहाँ झ्यासहरू डढाउँदै हुनुहुँदो रहेछ, यहाँ आगो बालिराखेको छ नि त। अनि त्यतिखेर पनि हजुरबा पनि हतियारै लिएर आउनुहुन्छ। म चाहिँ फेरि हाँसेको हाँसेको गर्ने मान्छे, यहीँनिर आफ्नो साथी बिहोस भए पनि म त हाँसिहाल्छु होला जस्तो खालको मेरो दिमागमा सोच आइरहेको छ क्या, कस्तो हाँस मात्रै उठेको उठेको गर्छ। अनि अहिले भर्खरै एउटा बाइकमा चाहिँ एउटा मान्छे जाँदै थियो, उसकै ग्याङ।
पुरै त्यो टाउकोमा फेटासेटा बाँधेर पुरै कस्तो
आउँदैछ भन्दै थियो नि त।
अनि
हेर्दैखेरि क्या ग्याङ आउँदैछ यो बाटो यो बाटो भनेर हामीलाई अर्को बाटो लग्यो। तर
उसले चाहिँ आफ्नो ग्याङ आउँदैछ भन्दै थियो नि त, अनि भरे उसकै ग्याङ हो कि जस्तो पनि लागिरहेको त्यो मान्छे चाहिँ। अनि तर पनि प्रभुलाई धन्यवाद, उहाँले चाहिँ हामीलाई बचाएर यहाँसम्म ल्याउनु भएको छ। अनि त्यो अवस्थामा चाहिँ मैले के सोच्दै थिएँ, सुटरमा उसले आएर सोध्न बित्तिकै चाहिँ मलाई एकदमै हाँस उठ्यो। मैले उसको अनुहार पनि हेरेको थिइनँ, हाँस उठ्यो।
एकचोटि चाहिँ हाँस उठाउनु।
अनि साह्रो हाँसो कन्ट्रोल गर्नु सक्छ, हाँस चाहिँ उठेर मान्छेको अनुहार पनि देखेको छैन।
अमेरिका गएको अमेरिकाबाट
तर पनि
अनि
आएकोहरू भन्दा चाहिँ हाँस उठ्यो।
म त्यो अगाडि नै बोल्न बित्तिकै हाँस उठेको नि।
हाम्रो यहाँ दिदी, हाम्रो दिदीले कस्तो मजाले सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो।
तर उसले
उसलाई त्यो बारेमा उसलाई केही पनि उसले वास्ता पनि गरेन, पुरै झर्किरहेको थियो। दिदीले चाहिँ म प्रार्थना गरिदिन्छु, यस्तो त्यस्तो भनिदिन्छु भनेर भन्नुभएको थियो।
उसलाई थाहा थियो अरे नि त, थाहा भएको मान्छे सुन्दैन क्या त्यस्तो।
अनि मेरो घरमा त्यस्तो पास्टर त कति आउँछन् आउँछन्, यस्तो यस्तो कुरामा परमेश्वरले तिमीहरूले परमेश्वरले केही गर्न सक्दैन,
शनिबार सङ्गति हुन्छ।
थाहा त रहेछ नि त होइन शनिबार सङ्गति भनेर।
बरु बिरामी छ भने निको होला हुन्छ, ए बिरामी छौ भने बरु म प्रार्थना गरिदिन्छु भन्दै पुरै उल्टो उल्टो गफ हानिरहेको थियो। त्यसै कारणले गर्दा दिदीले सुसमाचार सुनाउनलाई एकदम गाह्रो हुँदै गर्दा पनि एकदम खुसी लाग्यो।
एकदम हिँड्दै हिँड्दै बोल्यो, होइ होइ गर्दैछ साथीहरू हामी चाहिँ।
दिदीले सुनाउनु भयो, दिदीलाई धन्यवाद,
परमेश्वरलाई धन्यवाद, त्यति भए पनि भन्न पाइयो नि त प्रभुको विषयमा।
परमेश्वरलाई धन्यवाद, दिदीलाई धन्यवाद।
कराउनु थाल्यो
अब हामी चाहिँ गएको बाई।
ल एकैछिन ल, समाउनु क्यामेरा कराउनु थाल्यो है, वहाँनिर होइ होइ गर्दैछ,
अब हामी एकदम छिटो छिटो जानुपर्छ। मलाई डर।
ओइ ओइ गर्दैछ है साथीहरू, एकदमै डर लाग्यो मलाई चाहिँ। किन अझै बढी पनि डर लागेको भन्दाखेरि उसले जब त्यो हामी झगडा गर्नको लागि फाइट हुन आँट्यो त्यो भन्दै थियो, त्यो गर्दाखेरि चाहिँ मेरो दिमागमा झट्टै अलिक त फिल्म सुटिङ गर्ने ठाउँ हो कि क्या हो जस्तो पनि सोचिरहेको थिएँ। अनि फेरि अर्को कुरा चाहिँ के भन्दाखेरि डर लागेको मेन कुरा चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि पनि यहाँ त्यस्तै घटना भएको थियो नि त। अनि यता सबैतिर वरिपरि खेदाइ खेदाइ बिग्रेको केटाहरूले चाहिँ एउटा दाजुलाई चाहिँ अब त्यसरी नै हत्या गरेको कुराहरू पनि थियो। अनि त्यसै कारणले चाहिँ मलाई एकदमै डर लागेको है। अनि फेरि उसको त्यो कुब्जी देख्दै गर्दाखेरि चाहिँ उसले निकालेर हान्छ कि जस्तो। हेलो साथी,
अहिले चाहिँ 11 बज्न आँटेको छ। दिलासाले बिचरा राति हुँदी यसरी हामीलाई हाम्रो इच्छा पुरा गरेर यी मिठो चटपटे बनाएर ल्याएकी छिन्। चेस, प्रभुलाई धेरै धन्यवाद।
ल।
प्रभुले प्रशस्त आशिष दिनुभएको होस् दिलासालाई। यति राति पनि हामीलाई रुच्दैछ, किनभने हामी तिनजना छौँ अनि यो गफको कारणले चाहिँ हामीलाई रुच्दैछ है साथीहरू।
गफ गर्ने गरेको नि त आज हामी रात कटाउनको लागि गरेको
आज अनि भोलि हाम्रो केसिकालाई चाहिँ पिरो, मेरो चाहिँ स्वर भाँचिराखेको छ, त्यही पनि खान्छु।
मेकअप
अघि पनि खाएर आएको तल चिया बगानमा घुम्दाखेरि।
फेरि अगाडिको कपाल काटाङ कुटिङ हुँदैछ एकैचोटि।
किन देखिछ त
यति काटिएको छ है कपाल चाहिँ, कस्तो राम्रो देख्यो भने त, बाक्लो देख्यो नि त अहिले। अघिसम्म पुच्छर जस्तो हुँदा कस्तो देख्यो।
यस्तो यस्तो गरेर यत्रो छ मुसाको पुच्छर यत्रो।
ल अब
पछाडि हो। फाइनली गाइज फेरि पनि म आएको छु तपाईँहरूको सामु, तपाईँहरूलाई म देखाउने छु।
अनि यो यसरी नै
उहाँ कपाल काट्दै हुनुहुन्छ। अब अहिले यस्तो छ, भरे कस्तो हुन्छ थाहा छैन हामीलाई।
को घर जाने अरे?
अवश्य राम्रो हुन्छ भन्ने आश छ,
अहिले यो मेरो पछाडिको पनि कत्रो छ,
ए अँ केसीको पछाडि पनि देखाइदियो।
उहाँले राम्रो काट्नुहुनेछ।
पछाडि कत्रो छ मेरो कपाल।
अहिले आऊ त पछाडि।
फाइनली गाइज अब हामी चाहिँ कपालको अन्तिम अन्तिममा आएको छौँ, काट्ने क्रम बढिरहेछ। यी अब कपाल हेर्नु, अघि त यहाँसम्म थियो, यहाँ कता पो यहाँ मुनिसम्म थियो, अहिले चाहिँ यहाँ ठुट्टै भइसक्यो।
काट्ने क्रम चाहिँ बढ्यो।
दिदीलाई चाहिँ अझै काटौँ काटौँ भन्दै हुनुहुन्छ। म त्यसरी पोल्छु नै पो हाल्छु।
अनि अहिलेदेखि होइन काट्ने भनेको नि, यहीँ आएर यसलाई पनि छुट्याउनु पर्ने रहेछ।
प्रभुको योजना। यो भनेको चाहिँ प्रकृतिमाथि दोहन गरेको हुन्छ अरे क्या, हामीले कपालमा कलर गर्छौँ के गर्छौँ नि त, त्यहाँबाट सर्दै भन्दै तिमीहरूले त अलिक सिम्पल गर्छौ हेर नानी हो, अरूहरू त झन् पुरै लिपपोत,
त्यो नि परमेश्वरले पनि त नि आफ्नो जस्तो छ त्यस्तै उहाँले बनाउनु भएको हो नि।
अन्त अचेलकाहरू हेर अन्त लिपपोत गरेर आउँछन् पुरै, तिनीहरूले कतिखेर भ्याउँछन् होला, तिनीहरूले निन्द्रा लाग्छ होला नि कति। तर त्यस्तो भने त कति राति 3, 4, 2 बजीतिरै उठेर मेकअप गर्न थाल्छन् होला हो, अनि प्लास्टिक सर्जरी गरे जस्तो छ। तिमीहरू त सिम्पल रहेछ।
ल मेरो
फाइनली कपाल चाहिँ यस्तो भएको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो भयो रिजल्ट।
केटोले जाप पाए त्यही हान्थ्यो, जाप पाए त्यही हान्थ्यो।
मन पऱ्यो भने लाइक गरिदिनु होला साथीहरू।
यत्रो छ कि यहाँ चाहिँ यत्रै छ कि, तर
ल भयो।
हामी चाहिँ, म चाहिँ अब घर जाँदैछु, मेरो छोरी र म। आन्टीलाई पनि बाई बाई, फेरि भेटौँ ल।
बाई बाई। ल ल हुन्छ त, जय मसीह, बाई बाई।
अब चाहिँ चर्च जानुभयो अरे भनेको सुन्न पाऊँ। उहाँ आमाहरू कुखुराहरू पनि यहाँ कुद्दैछन्। दिलासा नानीहरूभित्र, दिलासाले बहिनीलाई यहाँ केसिका, अनि म यहाँ छु।
दिदीलाई पनि बाई भन्नु त।
अब हामी चाहिँ गएको घर, बाई बाई यो ठाउँलाई। हाम्रो दिदी, दिदी लु गएको ल, बस्नु ल,
ए थाहा त नआएर न एकछिनको लागि त। ल ल, फेरि फेरि आउँदै गर्नु अनि मौका भेटिएको छ भने जानुपर्छ नि ल।
बस्नु ल, गएको। अब चाहिँ छिट्टै चर्च जानुभएको छ अरे भनेको सुन्न पाऊँ ल।
अनि दिदी अब सुध्रिहाल्यो
अब चाहिँ मेरो दिदी यस्तो हुनुभएको छ भने, तर दिदीलाई त्यो समस्या आउनु पनि नि त्यो भलाइकै लागि आउँछ, किनकि तपाईँ चाहिँ सुध्रिनुपर्छ भन्ने त्यो चाहिँ भित्रबाट हुनु पर्यो।
हिजो चर्चमा गए पनि राम्रो होला।
त्यो चाहिँ तपाईँलाई सुधारको लागि है।
आज अलिक आउनुपर्छ नि हेर्नु त अस्तिको भन्दा।
कति राम्री भएर कति सुन्दर हुनुहुन्छ हेर्नु।
दिदीलाई हेर्नु न, त्यो अब यसलाई अहिले उयो हुने हो त होइन, त्यो पनि सम्झाइदिनु त अलिकति।
अनि के अरे
अब अहिले रिगार्ड चलिराखेको छ भने दिपेलाई, अनि रिगार्ड चल्दै लु म त नसक्ने रहेछु भनेर जाने होइन नि त नि।
अँ त्यो होइन क्या, अहिलेसम्म बस्नुभयो नि, तपाईँलाई परमेश्वरले बल शक्ति दिनुहुन्छ।
हेर्नु त यत्रो बेला थामेर बस्नु सकेको मान्छे अब पनि सकिहाल्छ नि, त्यसरी नै थामेर।
त्यो कुरालाई छोड्नु, केही पाउनु छ भने गुमाउनु पनि पर्छ।
दिदी मिलेको होइन।
दिदी ल
ठुलो मैले त
लु गएको गएको ल दिदी, बस्नु, जय मसीह।
ए हाम्रो त नातिनी
बाई भनेर
बोल्दै गर्छु, फोन गर्दै गर्छु, बोल्दै गर्नु न।
बाई बाई नातिनी, फेरि आउँदै गर्नु ल, बोजूलाई भेट्नु ल, म बोजू ल।
ल हुन्छ, हामी चाहिँ गएको अब।
बाई बाई।
केसिका एकचोटि हाँसिदिनु, केसिकाको दिलासाको हाँसो पनि अब कहिले सुन्नु कहिले हेर्नु। लु यहाँ देखाउँ हाम्रो। लु अब छिट्टै तपाईँ पनि चर्च गएको सुन्न पाऊँ ल, जानु ल। ए सानो बेबी, अनि यहाँनिर घाम तापेर यस्तो गर्मीमा किन घाम तापेको?
भर्खरै पखालिदिएको।
भन्दैन।
ए दबाई खानुभयो किन? ए अब त्यो जाँड रक्सीहरू चाहिँ नखानु है, त्यस्तो खानु हुँदैन क्या। नानीको आमाले नि यो नानीलाई असर गर्छ, यो नानी किन यति सानो।
मसँग।
म त हाँस उठेर आफा च्याफा भनेको के हो?
इन्टरभ्यू लिन्छु म।
ला
ल केसिका, कस्तो महसुस भइरहेको छ दिदी जान लाग्नुभएको छ?
एकदम नरमाइलो भइरहेछ, तर पनि हामी भेट्नेछौँ भन्ने आश गर्छु, आशा राख्छु।
हामी भेट्नेछौँ, तर पनि फेरि पनि अब यसरी तिनैजना भेट्ने मौका त लामो समयपछि मात्रै आउँछ होला होइन? अनि तर पनि हामी प्रार्थना गर्न नछोडौँ है, त्यही भन्न चाहन्छु। ल यता हेरेर मुस्कुराइदिने दिदी पनि।
उहाँ चाहिँ हामी बिदाइ गर्दैछौँ।
हामी बिदाई गर्नु लागेको छौँ, मन नभई नभई भए तापनि हामी बिदाई गर्नै पर्यो है। हाम्रो अवस्था परिस्थितिहरू यस्तै छ। यता चाहिँ मोबाइल चलाउने एकदम
त्यस्तै छ।
लु अब छिट्टै तपाईँ पनि है।
आफ्नो अफिसको काम गर्दैछिन् है बहिनी चाहिँ। साथीहरू यहाँ चाहिँ ए हामीले गिटार लिएर आउने भन्ने थियौँ, भुलेछ। ल गिटारै ल्याउन पाएन।
म चाहिँ सम्झिरहेको थिएँ कि।
अब त्यो कहिले?
राम्रोसँग जानु ल, बाई।
ल thank you.
हुन्छ अङ्कल, लगिदिनु ल हाम्रो दिदीलाई राम्रोसँग। अङ्कललाई पनि भ्लगमा देखाइदिन्छु। बाई। हुन्छ बाई बाई। उ त्यो झर्दा नि भन्नु अरे क्या।
बाई
बाई बहिनी, बाई, टाटा।
दुईजना।
भयो केसिका र म एक्लै भयौँ। गयो, बाई। हेर्दै हुनुहुन्छ।
अवस्था छ अहिले चाहिँ।
नलाउनु माया
चाहिँ सबैजना वेटिङमा छौँ। अब चाहिँ गाडी हिँडेको अवस्था छ। साथीहरू, हेलो एभ्रिवान, अब चाहिँ हामी फाइनली घर आइपुगिसकेका छौँ बहिनीहरूको घरमा गएर। अनि तपाईँहरूले देख्नुभयो, म दिलाशाको घरमा गएको थिएँ अनि त्यहाँनिर मैले तपाईँहरूलाई देखाएको पनि छु अनि तपाईँहरूले देख्नुभएको छ। अनि साँच्ची नै त्यहाँ जाँदाखेरि चाहिँ अनि कस्तो हुनुहुन्थ्यो त्यहाँको मानिसहरू, त्यहाँ कस्तो थियो भन्ने कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु है। त्यहाँ जाँदै गर्दा चाहिँ एकदमै त्यो प्रेम एकता देख्दै गर्दाखेरि चाहिँ मलाई एकदमै आनन्द लागिरहेको थियो। अनि त्यहाँको मानिसहरूलाई पनि मैले धेरै सुसमाचारहरू पनि सुनाउन पाएको छु। अनि प्रभुलाई धन्यवाद। अनि एकदमै आनन्द भयो है उहाँहरूसँग भेट्दै गर्दा, त्यो प्रेममा उहाँहरूको वास्ता, त्यो प्रेम देख्दै गर्दाखेरि अनि एकदमै खुसी लागेको छ। त्यो उहाँहरूसँग चिन्न भेट्न पाएँ। अनि उहाँहरू चाहिँ एकदमै प्रभुलाई चाहिँ चाहनु हुँदो रहेछ है। अनि सुन्न चाहने, ख्रिस्टको प्रेम उहाँहरूभित्र भएको कुराहरूलाई मैले थाहा गरेँ। अनि एकदमै आनन्द भएको छ त्यहाँ जाँदै गर्दा। अनि त्यो 2-3 दिन चाहिँ एकदमै आशिषित दिनहरू भएको छ मेरो दिनहरू। तपाईँहरूको कस्तो भयो? अनि तपाईँहरूले सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु भयो, मन पराइदिनु भयो, तपाईँहरूलाई धन्यवाद। यदि तपाईँहरूले सेयर सब्सक्राइब गर्नु भएको छैन भने तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला अनि कमेन्ट लाइक गर्न नबिर्सिनु होला। हुन्छ, हस्, बाई। हुन्छ, हेलो एभ्रिवान, अब चाहिँ हामी फाइनली घर आइपुगिसकेका छौँ बहिनीहरूको घरमा गएर। अनि तपाईँहरूलाई धेरै धन्यवाद अन्तिमसम्म मेरो भिडियो हेर्नुभएको लागि। अनि यदि तपाईँहरूले सेयर सब्सक्राइब लाइक कमेन्ट गर्नुभएको छैन भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त बाई। भयो सुनाउन पाएको छु। अनि प्रभुलाई धन्यवाद। अनि एकदमै आनन्द भयो है उहाँहरूसँग भेट्दै गर्दा, त्यो प्रेममा उहाँहरूको वास्ता, त्यो प्रेम देख्दै गर्दाखेरि अनि एकदमै खुसी लागेको छ। त्यो उहाँहरूसँग चिन्न भेट्न पाएँ। अनि उहाँहरू चाहिँ एकदमै प्रभुलाई चाहिँ चाहनु हुँदो रहेछ है। अनि सुन्न चाहने, ख्रिस्टको प्रेम उहाँहरूभित्र भएको कुराहरूलाई मैले थाहा गरेँ। अनि एकदमै आनन्द भएको छ त्यहाँ जाँदै गर्दा। अनि त्यो 2-3 दिन चाहिँ एकदमै आशिषित दिनहरू भएको छ मेरो दिनहरू। तपाईँहरूको कस्तो भयो? अनि तपाईँहरूले सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु भयो, मन पराइदिनु भयो, तपाईँहरूलाई धन्यवाद। यदि तपाईँहरूले सेयर सब्सक्राइब गर्नु भएको छैन भने तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला अनि कमेन्ट लाइक गर्न नबिर्सिनु होला। हुन्छ, हस्, बाई। हुन्छ।